हेलो नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ समेता र युट्युब च्यानलमा। अहिले चाहिँ आज चाहिँ कस्तो भ्लग ल्याएको छु भने आज चाहिँ हाम्रो टुर छ भन्न मिल्ने। आज चाहिँ हामीहरू दसैँ काम परेको हुनाले पाङखाङ जाँदैछौँ म र बहिनी चाहिँ। अनि केदार सर चाहिँ अब यहीँ हुनुहुन्छ घरमै, अब एक दिनपछि आउनुहुन्छ होला। हाम्रो चाहिँ अगाडि नै काम परेको हुनाले चाहिँ जाँदैछौँ। अनि म र बहिनी कपिरा नि।
या
अनि त्यसपछि पानी तर कस्तो अहिलेसम्म ठिकै थियो कि पानी परिरहेको थिएन। म पानी कस्तो परिरहेको छ, कसरी जाने हेर्नुहोस् त लुलु। इस पानी परेकै बेसी हो चाहिँ कसरी जाने त नि। छ्या मौसम त बिग्रिहाल्यो, मलाई त झन्झटै लाग्यो दसैँ।
मलाई अब यसलाई अब हाफ गाउनु पऱ्यो, यसरी हाफ गाउनु मिल्दैन होला,
कस्तो पानी परिरहेको छ। अब गर्नु मिल्छ खै। दर्शक पानी ज्याकेट तातो तातो ओढ्नु परिरहेको छैन।
जाडो छ।
झन् पो पर्दैछ त भाँडा भने पानी त रिस उठेर आउने। निन्द्रा पो लाग्यो मलाई त। 1 चाहिँ बजिसक्यो तर अहिले हामी कति 6 घन्टामा पुगिन्छ होला सायद, 6 बजीतिर राति। हेर्दै गर्नुलाई भिडियो। अब हामी चाहिँ जान आँटेको छौँ। दर्शकबिनहरू केदार सर चाहिँ काम गर्नुहुँदैछ यहाँ ऊ माथि।
हेलो। ल 2 बजी नि हिँड्नु, 2 बजी चाहिँ हिँड्नु आँटेको, पानी झरीमा अब के गर्नु, पानी नि हिँड्नु पऱ्यो नि अब।
टोपी पनि लाउनु पऱ्यो, अब टोपी लाउन आँट्यो।
हँ टोपी ल जाडो हुन्छ, तर हिँड्दा त गर्मी हुन्छ है एकछिन त फेरि। के हो त्यो चाहिँ?
त्यहाँ
ए दिमाग कस्तो खानै बिर्सिन्छ यार।
यो त प्लास्टिक चाहिएको थियो भाइ, प्लास्टिक मेरो माथि होला,
मरि मरि दियो किन?
किन
चाहिन्छ नि घरिघरि, थाकेको बेला च्याप्च बस्नुपर्छ, चिसो हुन्छ। अनि यो सबै सुविधा हो नि त नि।
काल
पानी चाहिँ कस्तो परेको छ्या, नेट पनि नचलेर तनाव छ दर्शकबिनहरू। मलाई गाह्रो छ, भिडियो पनि अपलोड भएको छैन, म भिजिसकेँ फाइनल्ली दर्शकबिनहरू, म भिजिसकेँ होइन। के गर्दैछ यिनीहरू? आमामामामा भुइँमा अघि फेरेको लुगा होइन, माथि उठ,
गयो हजुर गयो।
माथि उठ्न।
अघि मरि बिहानभरि तिमीले गर्दा ढिलो भएको 1 बजिसक्यो। सफा गर्दा सुताउँदा भात दिँदा बनाऊ है, यहाँ रात परिसक्यो। खै दिपा दियो
गइसक्यो
कता
वस्तु खाताको दिपो चाहिँ
चित्र नानी हो,
ए हाँस्ने यहाँ पाइपुगेको ल, यस्तो नाइ अरे मुते छ है त्यो, हेर्नु है दिएमा त्यहाँ कमुतुर होला के, यो मुतु त्यो अनि चाहिँ
बस ल नाइ अरे ल। रिचार्ज पो झिक्नु पर्ला,
Bye bye
by by अरे, अझ
रिचार्ज झिक्नु पर्यो 200को।
बाई अरे।
bye.
उतै हाल न है बरु, पुग्दैन र घर पुग्दैन।
रबिनालाई सबिनालाई कल गर्नु पर्यो, रात पऱ्यो भने।
जाला जाला लामेन जाला दादुको जाला
कति छ भिजा ब्यालेन्स?
के भन्नु दादाको?
खोइ
जाला दादुको जाला
फेरि ए मेरो झोला अरे
ए तपाईँ पनि जाने भन्ने गरेछ।
रहेछ, मेरो त छैन झोला, म त जान्न, भाउजू मात्रै जाने हो।
नजाने हौ दादा त, म एक्लै, मलाई भुतले खान्छ होला, जाउँ न साथी त्यहाँनिर छ।
दादुको जाला
एक्लै जाने?
एक्लै
यो यो यो
हँ, जानु हुँदैन एक्लै,
के हुन्छ?
जानुहुन्छ अर्को
के यो बजु बजु के यो
दबाई त कहाँ जानुहुन्छ एक्लै?
प्लास्टिक के प्लास्टिक, तिम्रो जुत्ता चाहिँ भित्र होला, माथि तान्नु पर्थ्यो
के
सुरुवाल चाहिँ।
नाम रङ त आउँदैछ है।
ल ल ल ल ल
यति बस्नु अरे,
यहाँ यहाँ यहाँ
म मिठी ल्याइदिन्छु ल तिमीहरूलाई ल साथी ल।
जिरो हात ठिराइसक्यो दिमा नचिमी, तल आएको ताप्नु पऱ्यो।
अब हामी चाहिँ जाँदैछौँ है। अब पानी 0 रुपियाँ ल।
कति छ आज ब्यालेन्स तिम्रोमा? 0 रुपियाँ मात्रै कि?
म
छैन
के स्ट्यान्ड बोक्दैछु हौ।
यसको स्ट्यान्ड
ल दर्शक हामी चाहिँ जानु पऱ्यो।
दसैँदेखि म चाहिँ टोइलेट जानु पऱ्यो,
किन
ल टाउकोमा पनि प्लास्टिक उड्याएको छ,
ल
एकछिन चिसो हुन्छ नि त पानी टोइलेट जाँदा।
बाहिरपट्टि लाउनु पऱ्यो प्लास्टिक चाहिँ, कहाँ भित्र लगाएको त नि? टोपी माथि पो लाउने त बरु पानी छिर्दैन, भित्र त कामै छैन नि लाएर।
हँसाउनु भएछ हौ।
यो यो
कपिराले नआउँछ।
चक्न पनि टाउको
ल यहाँ फेरि
त नसुवा दिमामा बसिरहनु भएको छ। दिपा कहाँ जानुभएको अरे? लु बस्नै पर्छ ल, लु गएको। ए नाम नाम न हो, हामी त जाने हो, एक महिना बसेर आउने, माइतमा भन्न नमिल्ने। बस्नै केदार गएको। अब चाहिँ हामी लाग्छौँ।
हामी त गरौँ पो लाग्यो त, गरौँ पो लाग्यो त,
हजुर
डाँडा पुगेपछि घट्छ।
के गर्छ? ए
थाहा पछि
मेरो पनि यहाँ मैले रेडबुलको जुस हालेको छु।
रेडबुल हालेछौ?
कहाँ जानुभएको? छिटो आउनु न। ए लट्ठी पो,
नबोकी के
टोपी, प्लास्टिकको टोपी।
म त जाने होइन नि त नि, म पनि जानु अरे उहीँतिर।
ल
अरू बेला जान्छ कि त्यही भएर
ल ल हिँड्नु अगाडि।
गर्नुपर्ने। अब अर्को भाउजू ल्याउँछ है।
लु बस्नै केदार सर, पर्सि आउनु है।
लक्कीसँग त गाह्रो हुने रहेछ।
बस्न छिमा गएको परदेश लाग्यो, उता भोजपुर गएको हो छिमा। हजुर हजुर हान्दैन हौ, हिजो परिहाल्यो काका। फुइया ल ल म फुइया ल्याइदिन्छु। पर्दैन, हामी काटिहाल्छौँ नि, सुइकिसु हिँड्छौँ नि।
खोइ त उयो बोक्नु न,
के के बोक्नु, के बोक्नु?
के नबोक्नु, म बोक्नु।
लट्ठी बोक्नु? म त लट्ठी चाहिँदैन। पानी झरीमा यस्तो छाताबाट हिँड्नु परिरहेको छ, दाउरा पनि भिजो। मस्त हिलोमा कसरी पो बाइकमा त आउँछ हौ केदार सर त। हामी चाहिँ अब एक घन्टामा धोत्रे पुग्नु पर्नेछ। अनि
पुगिन्छ रे घन्टामा पुगिन्छ।
पुगिन्छ, यो यतिको पाराले चाहिँ पुगिँदैन, अलिक छिटो छिटो दौडिनुपर्छ क्या।
पानी नपरे त ठिक हुन्थ्यो।
हामी चाहिँ रमाइपुगेको छौँ। अनि त पानीले डिस्टर्ब गरिहाल्यो नि, सेतो खान्छ घरि छ्या पानी हाल्नु त यति काँडाले पो डिस्टर्ब गरिरहेछ। कफेर पनि चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ छाता ओढेर। दर्शक पनि यहाँनिर चाहिँ कति धेरै रुखहरू थियो कि सबै लक्करीले गर्दाखेरि त पाखै पो भएछ अहिले त।
छाताले के यता चाहिँ कलकल पानी।
म चाहिँ यस्तोमा चाहिँ सेल्फी, म चाहिँ अगाडि अगाडि चाहिँ बहिनी चाहिँ पछि आउनुहुँदैछ। अहिले छिटो दौडीमै पुगिँदैन है, गाह्रो। अझै अलिकति नै हिँडेको छैन।
बाइकमा आधीसम्म बाटो कुद्ने भनेको थियो, हिँड्यो पुरै। अनि
यहाँ चाहिँ खोलामा रमा खोलामा आइपुग्यौँ हामी चाहिँ। दर्शकबिनहरू न घाम लाग्छ उकालोमा। दर्शकबिनहरू बहिनी पछाडि आउँदै हुनुहुन्छ, म फेरि छा हिलो रहेछ।
सुर हामी चाहिँ मेरो काट्न आँट्यौँ। अब चाहिँ उकालै उकालै जानुपर्छ। अहिले चाहिँ हाम्रो तेर्सो तेर्सो हिँडिरहेछौँ। हौ मर्ने भयो त। 2 बजिसक्यो, यहाँ सुन्दैमा हिँडिरहेछौँ। काङखाङ पुग्दा त रातै पर्ने भयो।
कस्तो डर लाग्छ ढुङ्गामा त।
त्यो जङ्गलै जङ्गल चाहिँ ठुलो जङ्गल, यहाँदेखि अब जङ्गलै जङ्गल धोत्रेसम्म। दर्शकबिन हामी चाहिँ माथि धोत्रे पुग्न आँट्यौँ, लडेर चिप्लेर झनै मऱ्यो। यहाँनिर खाँदैछौँ हामी चाहिँ रेडबुल थोरै थोरै हालेर पानीमा, त्यही थियो बट्टामै। यहाँ मेरो थाप्नु म खान्छु,
अन्डा पनि खाने हो कि हो त?
खाउँ
अलिकति एक पाउ भएको छ भारी।
Energy drink. उफ, अब अन्डा खान्छौँ अनि फेरि जान्छौँ। चिप्लेर हिलो। यी दर्शकबिनहरू हालतै बेहाल भएको छ मेरो त, दुई तिनचोटि लडेर। हेर्दै गर्नु होला भिडियो। हामी चाहिँ धोत्रे पुग्न आँट्यौँ, तर हामी धोत्रे चाहिँ पुग्दैनौँ गाइज। यस्तो हिलो छ, हिलो बाटो
1 बजी हिँडेर हुन्छ त, 6 बजी हिँड्नु पर्ने मान्छे।
होइन। 10-9 बजीतिर हिँड्यो भने भए पुगिन्थ्यो, 9-10 बजीतिर।
1 बजी हिँडेको त अब 1 बजी कति पुग्नु होला मलाई थाहा छैन।
हामी चाहिँ आज पानी परेर जाउँ कि नजाउँ, जाउँ कि नजाउँ हुँदै आएको, तर पुगिन्छ बिस्तारै। 4 बजिसक्यो, अब 2 घन्टामा घर पुगिन्छ कि होइन। अँ धेरै हुने भयो। ए नसकेर उकालोमा हेर्नु हिँडिरहनु भएको छ भन्छ घरिघरि।
धेरै
बाटो पानी पऱ्यो, पानी आज रहेन हौ।
घाम देख्यो जङ्गलको
यहाँ फुलेछ हौ गुराँस भन्नु नमिल्ने चिमल हो, हो चिमल फुलेछ, चिमल फुलिरहेछ दर्शक यहाँ चाहिँ। चिमलहरू फुलेछ दर्शकबिनहरू। माथि तर देखेन पनि। यहाँ चाहिँ खाँदा दामी चिमल छ, म तपाईँलाई देखाउँछु ल। तर पानी परिरहेछ
आइपुगेछ धोत्रे,
हो, कस्तो धेरै
राम्रो देखाएको छ।
यहाँ चाहिँ दामी फुलिरहेछ चिमल। त्यो कस्तो पानीले मात्रै देख्न सक्नुहुन्छ चिमल दर्शकबिनहरू। छु पानी परेर के कस्तो आज त। हो यहाँ चाहिँ कस्तो सानो बोटमा फुलिरहेछ, झपक्क झपक्क फुलिरहेछ। तर मजाले कस्तो। यहाँ यता चाहिँ धोत्रे पर्छ दर्शकबिन, तर हामी माथि जाँदैनौँ किनकि ढिलो हुन्छ। अब यो बाटो जान्छौँ, मन पऱ्यो भने स्टिम किन्छौँ एउटा, अनि खाजा चाहिँ हामीले नै बोकिरहेछौँ, चाउचाउहरू, त्यो के अरे अन्डाहरू अनि आलु। चिमल राम्रो देखिरहेको छ, चिमल फुले चाहिँ झपक्क पानी परेर के। अहिले चाहिँ चिमल फुल्ने मौसम हो, चाहिँ दामी फुलिरहेछ है। कोपिला जस्तो धेरै जस्तो कोपिला लगाइरहेको छ, पछि वैशाखतिर चाहिँ चैत अन्तिमतिर दामी फुल्छ। बब्बाल देख्न सक्नुहुनेछ तपाईँहरूले।
राम्रो रहेछ यहाँ त, कस्तो आनन्द ठाउँ रहेछ है।
योभन्दा बेसी माथि मयाङमा राम्रो देखिन्छ। सेतो हेर्नु न, सेतो चिमलहरू देख्न सक्नुहुनेछ।
स्टप गरेर खिच्ने अब।
दामी। ए
ल एउटा लक्खीसँग वेट त्यो स्टप गरेर
ल एकछिन है, त्यो तल्लो सेतो चाहिँ दामी छ क्या
यहाँ बस्नु पर्ने, के गर्नु, पानी पानी छ।
चिमल। दर्शकबिनहरू अहिले चाहिँ दामी यहाँ चाहिँ चिमल फुलिरहेछ। अनि बहिनीले खिचिरहनु भएको छ, पानी परेर कस्तो छ। तपाईँहरू चाहिँ आउनु सक्नुहुनेछ पछि नयाँ वर्षमा है। भर्खरै कोपिला अहिले चाहिँ लगाइरहेछ।
चिमाल पनि देखाइदिउँ न त ल, छातालाई ढाकी गयो।
चिमलहरू मस्किरो पनि फुलिरहेछ जताततै। ल तपाईँहरूलाई देखाउँछु ल यसरी यो छाता चाहिँ एकछिन नओढ्नु पर्यो राम्रो सिन देखाउनको लागि। छु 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 4 बजिसक्यो, अब कति घर पुग्नु है। पानी परिरहेको छ है, तर चिसो लाग्छ र फेरि। मैले 0 पोइन्टमा त आएन रहेछ दर्शकबिनहरू। कस्तो आएछ
राम्रो आएको छ, पहाड मात्रै देखिरहेको छ, पहाड फुलसुल छैन।
मै पहाड।
औ कस्तो थकियो।
यहीँ किन्नुपर्छ स्ट्रिङ, स्ट्रिम कि स्ट्रिङ हौ।
स्क्रिन
यतातिर चाहिँ फुलिरहेको छ दर्शकबिनहरू चिमा।
फोहोर भएछ, कसरी भएर होला।
स्ट्रिङ किन्नुपर्छ, स्ट्रिम गाइज। न्यु टोइलेट बनिरहेको छ यहाँ। ए बनिसकेको जस्तो छ न्यु टोइलेट चाहिँ। अनि यहाँनिर पनि एउटा धारा बन्दैछ। यहाँ चाहिँ चिमल फुलिरहेको छ। यहाँ के हो धारा जस्तो कस्तो राम्रो बनिरहेको छ। न्यु नयाँ यहाँनिर त्यो बनेको रहेछ धारा यस्तो बनाएर छ। यहाँ ड्यामो पनि रहेछ फोहोर डराउने। भर्खरै चिमल त फुलिरहेको रहेछ हौ।
के बनाएको बनाएको होला यो चाहिँ, के होला?
के धारा जस्तै धारा पछि नाला लाउँछन्।
हँ
यो चिमल त भर्खरै फुलिरहेको रहेछ हेर्नु। कोपिला कति धेरै कति धेरै कोपिला छ हौ।
लडिन्छ तातो त।
स्ट्रिम किन भनेको त छैन रहेछ यहाँ। हामी चाहिँ मुन्धुम ट्रेलको बाटो उकालो उकालो लागिरहेछौँ। मुन्धुम ट्रेलको बाटो हिँडिरहेछौँ। कहाँ हेरेर राई
कसरी थाहा हुन्छ त म?
ऊ देखिहाल्छ। अब यो रुखको फातमा बसेर चाहिँ आराम गरेर एकछिन जाने हो। गऱ्यो बेसी। बहिनी त लगाउनु हुँदैछ। गलेर मऱ्यो। हामी चाहिँ यहाँ बस्नु पऱ्यो। ऐ यो पानी चाहिँ जिन्दगीमा नरहने भयो। जुम्रा पर्छ होला हौ। यो रुखको फेदमा यस्तो।
हातै दुखिसक्यो यहाँ, कति हात दुख्यो पन्जा नला भए
मेरो यहाँ अस्तिको फोका चाहिँ।
चौरी परिसक्यो हात यहाँ, खुट्टा त झन् चौरी परिसक्यो हाम्रो त।
दर्शक पनि हामीहरू चाहिँ खाजा खाएर चाहिँ भोक लागेर टक्कसँगले हामी चाहिँ आलु अन्डा चाहिँ खायौँ एउटा एउटा।
अझ एउटा बाँकी छ, अन्डाको खोस्टाले यहाँ आलु हाल्नुपर्छ, जुठालो हुँदैन, चोखो पछि हात पनि पोलिन्छ।
फेरि चाकमा पनि पोल्छ। आचेको हो पो त।
यसरी खाने हो। चौचौ खानु भन्छ यस्तो अर्ग्यानिक खानु।
सुम्धेको आलु है दर्शकबिनहरू। अब म पनि खान्छु ल। यहाँ हालिदिनु मलाई पनि अब आलु। म चाहिँ ठुलो परेछ आलु। ल भयो।
तपाईँ लोभी मान्छे हो नि त।
न लोभी होइन है, मैले यसरी टिपेको नि अलग्गै आएको थियो माथिबाट।
तपाईँ लोभी मान्छे हो नि त, ठुल्ठुलो आलु छान्ने। खोइ हालिदिउँ ल। ओहो भिज्यो कि के हो? चिचो चिसो भयो त भाइ।
भोक लागेको बेला ल भयो भयो। यहाँ एउटा घोडा छ दर्शकबिनहरू, मजाले चलिरहेको रहेछ। एउटा हो, एउटा एउटा
होमस्टे पनि छ है, होमस्टे यो त जाडोमा पनि खाइरहन्छ है घाँस।
मजाले चलिरहेको छ। टोक्छ है, टोक्छ है, टोक्छ है, टोक्छ पो त।
टोक्दैन होला।
इस मजाले घाँस टोक गइरहेछ, डराउँदैन यो त,
हेर यस्तो जाडोमा पनि
भाग्दैन यो त, मजाले खाइरहेछ।
My short video here.
दर्शक यहाँ चाहिँ कस्तो राम्रो फुलिरहेछ है, झ्याप्पैको ठुलो रुख। यहाँनिर मुन्दुम टोल हुन्छ बस्नु न मुन्दुम ल सबै मेरो दामी।
ननिर बस्न रहनु त मेरो लास्टै थाकेँ, खुट्टा पनि चिसो भइसक्यो।
दर्शकबिनहरू चिमलको फेदबाट हामी चाहिँ हिँडिरहेको छौँ होला क्या, मुन्दुम टोलको बाटै बाटो। अब चाहिँ लास्ट होला यो लाली के अरे चिमल चाहिँ लास्ट हो। अब चाहिँ सरासर जान्छौँ हामीहरू मुन्दुम टोलको बाटै बाटो। अब चाहिँ हामीहरू मुन्दुम टोलको बाटो चाहिँ सक्न आँट्यौँ। अब ओह्रालो झर्छौँ, हल्लिन्छ मेरो फोन। यस्तो पानीले डिस्टर्ब गर्यो। यता चाहिँ सिक्रेको लोक्ताको उसकोहरू छ, फुलहरू दामी फुलिरहेको छ मुन्दुम टोलको बाटो छेउछाउतिर। पानी पर्यो पानी पर्यो, छु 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 छु। यहाँ पनि रहेछ दर्शक, झरी यहाँ चाहिँ चिमल फुलिरहेको रहेछ। अब हामी सट्ट यो बाटो जान्छौँ यसरी। बहिनी चाहिँ डर लाग्यो अरे, यस्तो छ नि त भिड हो।
अहिले अलिक डर लाग्दो हरायो, अघिको डर लाग्दो थियो। आँखा पनि पोलेर हिँड्नु
यो भिडै छ नि, चिप्ल्यो भने त तल गुल्टेर कहाँ पो पुगिन्छ दर्शकबिनहरू। गुल्ट्यो भने त कहाँ पुगिन्छ पुगिन्छ, चिप्ल्यो भने त यसरी चिप्लिन्छ नि त फेरि। दर्शकबिनहरू यहाँ चाहिँ देख्न सक्नुहुनेछ पिङ पिङ सेतो सेतो परेको चिमल देख्न सक्नुहुन्छ। दम्मे चाहिँ दम्मे फुलेको ढकमक्क चाहिँ ठिकै हो, अझै फुल्नै बाँकी छ। दर्शकबिनहरू देख्न सक्नुहुनेछ झन् यहाँ दामी फुलेको रहेछ क्या, खतरा
यहीँ बस्नु पऱ्यो नजिकमा। ल पुरा खिच्दैन
दामी फुलेर छ है।
ल।
ओके यहाँ एकछिन एकछिन न, यहाँ म बिसाउँछु।
खोइ खोइ कहाँ हात भिजेर खुट्टा भिजेर कस्तो भइसक्यो।
म यसरी
ओहो सेल्फी पो राम्रो आउँदो रहेछ हौ।
फोटो खिचेको क्या यो चाहिँ, ए फोटो अरे। छु दर्शकबिनहरू, छु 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 छु।
ल है भिज्यो।
ओहो यहाँ चाहिँ फेरि बब्बा रहेछ हौ दर्शकबिन। यहाँ पनि दामी रहेछ फुल चाहिँ, एक बोट घस्तान गरेर छ। अत्तेरिको दर्शकबिनहरू हामी चाहिँ रात परि गऱ्यो यहाँनिर अँधेरोमा, माथि जङ्गलभित्र रात पऱ्यो, 6:30 भइसकेको छ।
हामी चाहिँ ओह्रालोमा चढ्दैछौँ, चिप्लो भन्दा कहाँ गुल्टिन्छौँ गुल्टिन्छौँ दर्शकबिनहरू। तर उज्यालो रहेछ हौ। दर्शकबिनहरू हामीहरू चाहिँ आइपुग्यौँ। तिमीहरूको झिल्ला टच नबाल न है। के गर्छ करिश्मा चाहिँ? किन? उफ, ऐ दुःख बिजोग भयो। ऐ उफ, खोइ कता कता मान्छेहरू?
ए म त यहाँ आगो तापेको
लु नमस्ते। खै उजै सबिनाहरू चाहिँ?
सबिना हो अहिले पसेको छ।
आज त कस्तो बिजोग भएर मासतिर हिँडेको भिडियो नै देखाउनु पाइएन है, अँध्यारोमै यस्तो बिजोग भयो।
खुट्टा चौरी परेर बाफ निक्लिरहेछ, कपाल सबै भिजेछ।
सन्जी हौवा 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 आमा
साइली बहिनी
नमस्ते मैले
नमस्ते।
नमस्कार।
नमस्कार। साइली कान्छी होइन?
हजुर,
त्यो त होइन, बुने अर्कै
ए
बस्नुहोस् न भित्र।
कस्तो कुरा बिजोग भयो आज,
रुनु नै भयो। बहिनी त रुनु नै हुँदै थियो होला सायद। म त झन् झनै रुएर, म त झन् झनै रुएँ। ओह्रालोमा यस्तो नुन गाडिएछ यो ओह्रालोमा, चप्पल जुत्ता झन् मऱ्यो। मलाई के खानु आएको जस्तो भयो, के खानु होइन नआएको भोलितिर आएको हो भने जस्तो लाग्यो। पानी परेर बिजोग भयो।
पानीले भिजेर। म त अलिक अगाडि बस्नु पऱ्यो, टाउको नै चिसो भएछ खोइ, खुट्टा पनि चिसो भएर थाहा पाएँ टाउको अहिले।
ल अलिकति कफी खाँदैछु म, कफी
म त नखाने हजुर, यति नै
चिनी खासै मन पर्दैन होला।
हजुर। टाउको चिसो यता बस्नु ल, टाउको नै भिजेछ है मेरो टाउको नै।
सेकाउनु नि यता मात्रै
ल दर्शकबिनहरू, अब म चाहिँ खाना खानु सुरु।
ने सबिना
त्यही
आफू मात्र म पनि खाँदैछु नि अहिले।
म पनि खाँदै गर्ने र सोल्टिनीको घरबाट पो फेरि।
तपाईँ पनि खानुहुँदैछ?
खाउँ है।
अब हामी चाहिँ खाँदैछौँ है दर्शकबिनहरू।
कलेजमा पनि सेलरोटी।
शैली पनि खाँदैछ। सम्झिन चाहिँ खोइ हौ,
उता अरे।
खोइ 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 ए सिकाउन आएछ नानीको। लु
ए बस नानी, खै पुची हुन्छ अहिले नै।
अर्कोले पुछ्दैन रुमालले।
ल यहाँ बस,
आमै ज्ञानी पो रहेछ।
फेरि नै
जा रुमालले पुछ्देऊ न है।
हुन्छ।
ल आमा भन्ने चाहिँ
ल खाऊ नानी,
अहिले फेरि बोल्नु लगाउ त, बोल्नु लगाउ त। सर्कियो नै अरे।
आमा पनि खाँदैन,
सायामा खोइ सायामा
आफै खाने रे के उसले नखुवाइदिने।
दुखाउ त सन्जु। ल मजाले पो खाँदो रहेछ। ओइ मजाले पो खाँदैछ त। ल खै खै ल सम्झिनाले मजाले खान्छ, बोल्दो रहेछ सम्झिना त।
भात नखाएर ऐना लगाएर के खाइहाल्छ ऊतिर कार्जतिर लगेको।
करिश्मा चाहिँ बोटिकीमा खाँदैछ सन्जी। यता चाहिँ बहिनीले खानुहुँदैछ खाना। आँखा पोलो, आँखा पोलो अरे। अब म पनि खानु पर्यो आलुको दाल। आज हामीले आलु साँच्ची आलु करी पो खाएको त घरमा, आलु करी नै खाएको त।
हाम्रो आलुदेखि स्टार्ट भएर आलुमै इन्ड भयो आज। खाजा पनि आलु खायो, खानु भन्दा आलु खाएर आएको, आलुको तरकारी त।
उसले रबिनाले आधा ढोक्रो पठाइदिएको, उसिनेर खाइहाल्यो। पर ललिता दिदीले रोपे गर्यो।
हेलो गुड मर्निङ, नमस्ते सम्पूर्णलाई। हामी चाहिँ हिजो बेलुका आइपुग्यौँ अनि भिडियो नै इन गरेको थिइनँ। म चाहिँ भर्खरै अहिले उठेको, खतरा घाम लागिरहेको रहेछ। निन्द्रा अहिलेसम्म सुतेको गलिएछ। अनि त्यसपछि यहाँ चाहिँ घरहरू पनि लिप्नु भयो कि आमाले चाहिँ। यस्तो छ मौसम, दामी छ, घाम लागेको छ। लुगा धुनु पर्ने हिजोको। ओइ सान्जी चाहिँ के गर्दैछ? पर सन्ची चाहिँ पर यहाँ सन्ची
के गर्नु
यस्तो दामी छ है आज चाहिँ, खतरा मौसम घाम लागेर।
मैले आज उजाम्नु उता गुराँसको फुल खिच्नु
गुराँसको फुल
आज त म त बैठक जानु पर्ने।
लुभेमा थुप्रो छ नि।
आमा चाहिँ यहाँनिर कहिलेकोमा गयो?
त्यो बिउ मकै छानेर गर्नु पर्यो।
झन् आमा लड्छ नि त, बुढी मान्छे भयो, कसलाई लडाउनु पर्ने छ, सबै छैन पढ्ने मान्छे।
माथि झार्नु पर्ने खाजाहरू खायो, भात खायो जानु।
आमा
चक्क पनि हुनु पर्यो।
मलाई उसले गम्बु
गम्बुट कहिले जानुको?
हुन्छ मेरो खाँचै कति रबिनाले ल्याइदिने काट्नुमा तिनीहरू बस्दाखेरि
रमना हिजो पठाउनु खोज्दैछ, अस्ति दिन मैले होस् भनेको
तल आज अब हेर्नु त खाऊ पाकेन होला।
यहाँ चाहिँ आलु पाकिरहेछ दर्शकबिनहरू। आमाले खाजा पकाउनु भएको छ। अब लुगा धुनु ने, लु लुगा धुनु न, म पनि धुनु पर्ने छ हौ। बहिनी चाहिँ उठ्नु भएको छ। साया भन्नु त, सायामा भन्नु त।
जमा
अनि अर्को के नाम पो? देमा भन्नु त।
जमा
बोजू भन्नु।
लम्बा
बोजू हो, बोजू, बोजू भन्नु न। कपाल चाहिँ मान्दैन अरे बात बोल्दो रहेछ नानी, हिँड्दैन रहेछ त। नानी बाजे भन्नु त,
बाजे
मम्मी भन्नु त।
मामा
अनि अर्को चाहिँ के भयो भन्छ है?
आइसा
आयुषा भन्नु त।
आइसा भन्न नि।
आशा
काका भन्नु।
काका
आमै
बुबु
आमै आमै गर्छको उफ टुकुक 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 हिँड्छ सम्झिन त। बिहानीको सुरुवातसँगै पिँडालु, तर यो नमिठो खालको पिँडालु रहेछ। यो आलु पिँडालु, आलु पिँडालु, अचार,
दाजु
धारे बिरालु यहाँ बस है, घर लाग्छ फेरि तल।
अचार। अब खानु पर्यो, म चाहिँ खानु पर्यो। आलु खाउँ न सन्जी, खाने हो? ओइ बटुको ल्याइदेऊ न सम्झिनाले एउटा।
बुजु
होइन म त देमा पो त।
जमा दाजु
हजुर तातो रुपी जस्तै बोल्छ सम्झिना त। अब त नगर्नु न, फाट्छ। फाटेछ ला। कसले फाट्यो यहाँ? अब पिटाइ कसले फटायो?
बासाला।
हो रोक जा। आलु खाने आलु अथा सान्जी यसरी यसरी खाने हो। तातो दर्शक म चाहिँ तातो पानी पिउँदैछु। साइलीले चाहिँ कफी बनाएको रहेछ, म चाहिँ फेरि तातो पानी खानु पर्यो साह्रै। यो अस्ति हामीले रोपेर आएको हो, अस्ति म र कान्छीले रोपेर आएको फुल चाहिँ राम्रो राम्रो फुल छ। अनि यो जे प्लान्ट म लानुपर्ने बिरुवा जे प्लान्टहरूको। अनि यो चाहिँ झन् कस्तो राम्रो राम्रो बिरुवा लानु पऱ्यो दर्शकहरू, एकदमै फुलेछ फुल चाहिँ। मेरो त सबै मासीको कता कता फुलहरू चाहिँ। यो चाहिँ झन् कस्तो राम्रो फुल हो। दर्शकबिन आज भ्लग चाहिँ अब यति नै हो। ए आज त होइन त, परेला हग्छ खेतमा नै। हिजोदेखिको भ्लग चाहिँ लामो भइसक्यो होला। अनि यति नै, अब अर्को भ्लगमा अर्को भ्लग ल्याउने नै छौँ, अर्को भ्लगमा भेट्ने। फेरि अर्को भ्लग चाहिँ हामी के गर्छौँ भने हेर्दै गर्नुलाई भिडियो भन्दै आजलाई चाहिँ बाई बाई।